के दुर्गा प्रसाई 22 गते सार्वजनिक हुँदैछन्?
नयाँ भविष्यका साथ, नयाँ योजनाका साथ म आउँदैछु। म भागेको होइन। म पहिला मैले दुईटा केसमा म भागिनँ, यो केसमा म जोगिएको मात्रै हो। पुलिस प्रशासन समक्ष आउन म तयार छु, मलाई पुलिसले खोज्नु पर्दैन।
कमल थापाले दुर्गा प्रसाईको किन गरे तारिफ?
हिन्दू राष्ट्रको पुनर्स्थापना, राज संस्था सहितको प्रजातन्त्रको विचारलाई नयाँ उचाइमा पुर्याउनको निमित्त, नयाँ शक्ति प्रदान गर्नको निमित्त दुर्गा प्रसाईले महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो।
राजावादीहरूले 22 गते हजारौंको संख्यामा दिँदैछन् गिरफ्तारी।
22 गते हामी ती युवकहरूको लगन लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो।
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध र अन्यायको फेहरीस्त।
हद नगर्नुहोस् यार, अन्यायको हद। एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्। मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ? एटिट्युड के हो सर त्यो? त्यस्तो एउटा कुरा सुन्नु, रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नु, त्यो एटिट्युड तपाईँले अनुहार त्यो पार्नै पर्दैन सर। तपाईँले दुईटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो।
राजसभा सांसद भन्छन् राष्ट्रिय मानव अधिकार आयोगको पनि परीक्षाको घडी अब सुरु भयो।
राष्ट्रिय मानव अधिकार आयोग जस्तो संस्थालाई पनि दलीयकरण गरेको छ कि छैन भन्ने कुराको यतिखेर छानबिन गर्ने जनताले हेर्ने बाटो पनि हो। जनताको तर्फबाट अहिले प्रश्न उठाउने समय पनि हो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले यति बेला दुर्गा प्रसाई दोस्रो पटक सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएका छन्। सरकार भनिरहेको छ हामीले दुर्गा प्रसाईलाई देशभित्र र बाहिर भारतमा समेत प्रहरी लगाएर खोजिरहेका छौँ, तर दुर्गा प्रसाई दोस्रो पटक पनि यति बेला सामाजिक सञ्जालमा आएका छन् र उनले भनेका छन् कि म गिरफ्तारी दिन तयार छु, म भाग्दिनँ भनेको थिएँ, म भागेको छैन, म नेपालमै छु, तर मेरो ज्यानको सुरक्षा हुनुपर्छ, म भागेको छैन, मैले ज्यान मात्र जोगाएको हुँ। मानव अधिकार कर्मीहरूको बीचमा पनि म गिरफ्तारी दिन सक्छु भन्दै उनले मृत्यु भएका परिवारलाई 5-5 लाख रुपियाँ दिने घोषणा समेत गरेका छन्। त दर्शकवृन्द, यो विषय प्रसङ्ग अनि त्यस्तै गरिकन दुर्गा प्रसाईपछि आज हामी प्रसङ्ग जोड्न चाहन्छौँ राजावादीहरूको। डाक्टर जगमान गुरुङले आज घोषणा गरेका छन् 22 गते सामूहिक गिरफ्तारी दिने। यो घटनाक्रम के हो, यो विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ। र त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निरन्तर राजनीतिक प्रतिशोध कायम राख्यो ओली सरकारले र मानव अधिकार पटक पटक हनन गरियो र अन्तिम पटक जसरी उनको निवासमा प्रहरी पुगेको थियो, रातारात प्रहरी पुगे, सादा पोसाकका प्रहरी पुगे, आइडी कार्ड देखाएनन्, पक्राउ पुर्जी छैन, थुनुवा पुर्जी छैन र अदालतको, उच्च अदालतको आदेश अथवा भनौँ अदालतको आदेश समेत थिएन, पछि प्रिन्ट गरे र जुन किसिमका अपशब्दहरू त्यहाँ प्रहरीले प्रयोग गर्यो त्यो भन्दाखेरि प्रहरीले उल्टै तपाईहरूलाई चित्त बुझेन भने भोलि कानुनी उपचार हाम्रा विरुद्धमा खोज्नुहोला भन्दै त्यो खालको उल्टो चेतावनी दियो। त दर्शकवृन्द, यी सम्पूर्ण घटनाका कारण आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद र त्यस्तै गरी नेताहरू राष्ट्रिय मानव अधिकार आयोग पुगेर छानबिन गर्नको लागि औपचारिक निवेदन दिएका छन्। अहिलेसम्म चितवन घटना, चितवनबाट पोखरा लाँदाको जुन रवि लामिछानेलाई घटना थियो त्यो मानव अधिकार उल्लङ्घन भयो भनेर राष्ट्रिय मानव अधिकार आयोगमा राष्ट्रिय स्वतन्त्र पार्टीले निवेदन दिँदा अहिलेसम्म पनि राष्ट्रिय मानव अधिकार आयोगले औपचारिक धारणा सार्वजनिक गरेको छैन। त्यसैले आज राजसभाका माननीय सांसदले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उनले भनेका छन् कि राष्ट्रिय मानव अधिकार आयोग पनि अब परीक्षाको कसीमा उभिएको छ। राजनीतिकरण त्यहाँ छ कि छैन भन्ने कुरा गएको 15 गतेको जुन तिनकुनेको घटना छ त्यो घटनामा पनि यति बेला अहिले परीक्षाको घडीमा, परीक्षाको अवस्थामा, त्यो सिचुएसनमा खडा भएको छ राष्ट्रिय मानव अधिकार आयोग। त दर्शकवृन्द, सर्वप्रथम यहाँहरू समक्ष हामी दुर्गा प्रसाई, के दुर्गा प्रसाई अब 22 गते सार्वजनिक हुँदैछन्? किनभने डाक्टर जगमान गुरुङले भनेका छन् कि वारेन्ट जसलाई छ फिर्ता लिनु पर्यो, मुद्दा खारेजी गर्नु पर्यो, पक्राउ परेकालाई निशर्त रिहाई गर्नु पर्यो र नवराज सुवेदीको नजरबन्द फुकुवा गर्नु पर्यो। वारेन्ट फिर्ता र मुद्दा खारेजी हुँदा आरामका साथ दुर्गा प्रसाई 22 गते आउन सक्छन्।
त्यति मात्र होइन, यदि यो माग पुरा भएन भने हजारौंको संख्यामा राजावादीहरूले गिरफ्तारी दिँदै गर्दा दुर्गा प्रसाई पनि त्यहाँनिर आएर गिरफ्तारी दिन सक्छन्। त्यस कारणले गर्दा अहिले सम्भावना उठेको छ, किनभने कमल थापाले आज दुर्गा प्रसाईको कार्यक्रममा तारिफ पनि गरेका छन्। त दुर्गा प्रसाई अब के सार्वजनिक हुँदैछन् भन्ने एउटा सङ्केत चाहिँ अहिले भएको छ। एकैछिन हेरौँ, सामाजिक सञ्जालमा दोस्रो पटक 15 गतेको तिनकुनेको घटनापछि दुर्गा प्रसाई फेरि पनि आएका छन्। उनले बोलेका यी केही हामी कुराहरू प्रस्तुत गर्दैछौँ।
नमस्ते। खास गरेर धेरै मिडियाहरूमा मेरो विषयमा मिम बनाउने कुरा, मलाई जोकर बनाउने कुरा आए, दुर्गा प्रसाई मुर्गा प्रसाई भनेर जुन हिसाब किताबका कुराहरू आए ती देखेर मलाई अचम्म लाग्यो। म साथीहरूलाई के भन्न चाहन्छु भने 1000 माइलको यात्रा पनि शून्यबाट सुरु हुन्छ। भिजन भनेको एउटा व्यक्तिबाट सुरु हुने हो, यात्रा भनेको पनि एउटा व्यक्तिले नै सुरु गर्ने हो। र यस्ता अप्ठ्यारा कुराहरू एउटा व्यक्तिबाटै सुरु हुन्छ र एउटा व्यक्तिबाटै विचार हुन्छ। र दुर्गा प्रसाई केवल दुर्गा प्रसाई होइन, आज दुर्गा प्रसाई एक घर घर दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा भएको छ। दुर्गा भनेको विचार हो, म होइन, म एउटा व्यक्ति मात्रै हो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्न चाहन्छु भने म भागेको होइन। म पहिला मैले दुईटा केसमा म भागिनँ, यो केसमा म जोगिएको मात्रै हो। किनभने म रहेँ भने यो अभियान सफल हुन्छ, यो जनविद्रोह सफल हुन्छ। म नै रहिनँ भनेदेखि यो जनविद्रोह त्यत्तिकै दबाएर जान्छ। किनभने पेरुको कहानी म तपाईँलाई पेरुलाई लान चाहन्छु। पेरुमा जब गोन्जालोलाई पक्रेर मारियो त्यस पछाडि पेरुको जनविद्रोह सकियो। त्यसले गर्दाखेरि म पेरुको गोन्जालो बन्न चाहन्न, म नेपालीहरूको एउटा लिडर बन्न चाहन्छु, नेपालीहरूलाई तपाईँको चाहिँ नि बचाउन चाहन्छु, नेपाल बचाउन चाहन्छु। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म भन्दै गर्दा जुन 15 गते तपाईँको चाहिँ नि दुईजना, एकजना पत्रकार समथिङ रजक र एकजना सबिन महर्जनको जुन मृत्यु भयो, त्यसमा म हार्दिक श्रद्धाञ्जली भन्दै उहाँहरूको परिवारलाई पढाउनलाई, उहाँहरूको बच्चाहरूको भविष्यको लागि म दुइटै परिवारलाई 5-5 लाख रुपियाँ दिने घोषणा पनि गर्दछु। म यहाँबाट निस्केर आइसकेपछि म उहाँहरूलाई 5-5 लाख रुपियाँ पैसा, किनभने जसको गोलीले पनि मान्छे मर्नु हुँदैन थियो, मान्छे मरे। हामीले नागरिक बचाउ अभियान सुरु गरेको हो, नेपाली र नेपाललाई बचाउने अभियान सुरु गरेको हो, हामीले मान्छे मराउँ भनेर सुरु गरेको होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, त्यो सँगै उहाँहरूलाई 5-5 लाख रुपियाँ घोषणा गर्दै गर्दा सरकारले दिन्छ दिँदैन मलाई थाहा छैन, तर म चाहिँ दिन्छु। र त्यो सँगसँगै म अर्को कुरा के भन्न चाहन्छु भने, म भागेको छैन। मलाई त्यो दिन तपाईँहरूले अहिले सम्पूर्ण भिडियोहरू आइसके, कस्ता कस्ता मान्छेहरूले कहाँ कहाँबाट छत, घरका छतबाट कसरी ताकेर बसेका छन् र केही मेन स्ट्रिमका मिडिया, बाह्र भाइ मिडिया जो युरोपियन युनियनको पैसाबाट चलेका छन्, यिनीहरूको काम हिजोदेखि के भयो भन्दाखेरि युएसआइडी र युरोपियन युनियनको पैसा खाएर देशमा तपाईँको चाहिँ नि धर्म परिवर्तन गराउने, हिन्दू शब्द हटाउने, धर्म सापेक्ष मुलुकलाई धर्मनिरपेक्ष बनाउने र हिन्दूको विकल्पमा अरू धर्महरू ल्याएर हाम्रो देशलाई नाश गरियो। त्यसले गर्दाखेरि धर्म रक्षते रक्षत भन्छ, धर्मलाई हामीले रक्षा गर्यौँ भने हामीलाई पनि धर्मले रक्षा गर्छ भन्ने युक्तानका साथ म अघि बढेको छु। त्यसले गर्दाखेरि म सम्पूर्ण लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्कबाट कालो सूचीमा पर्नुभएका नेपाली दाजुभाइहरूलाई, जो सहकारीमा डिपोजिट गर्ने 15 लाख परिवार छन्, ब्याङ्कबाट ब्ल्याक लिस्टमा कालो सूचीमा पर्ने 5 लाख परिवार छन् र अरू ब्याङ्क र सहकारीबाट 20 लाखदेखि 22 लाख परिवार जोखिममा छ। उनीहरूको घर जग्गा जमिन सबै लिलाम हुँदैछ र उनीहरू सुकुम्बासी बनेर उनीहरू मुङ्लान जानुपर्ने स्थिति र विदेश हिँड्नुपर्ने स्थिति छ। त्यो स्थितिको अन्त्य गर्नलाई मैले यो लडाइँ सुरु गरेको हो। त्यसले गर्दाखेरि वैदिक सनातन हिन्दू राज्यसहित राज संस्थाको स्थापित गरौँ भनेर म लागेको मान्छे हुँ। म भाग्न जन्मेको होइन, तर म विवश भएर, किनभनेदेखि प्रचण्ड केपी ओली दुईजना बसेर अरू एकजना राजावादी हुँ भन्ने पार्टीकै व्यक्ति बसेर म यो भोलि पर्सि सार्वजनिक गरौँला। उहाँहरूको एउटा डिसिजन के भयो भन्दाखेरि 15 गतेको आन्दोलनलाई डिसमिस बनाउनुपर्छ, र दुर्गा प्रसाईलाई चाहिँ एउटा पागल जस्तो बनाउनुपर्छ, जोकर बनाउनुपर्छ र दुर्गा प्रसाईबाट यो आन्दोलन हुँदैन भनेर जुन नेतृत्व हत्याउने कोसिस नेपालमा भइरहेको छ त्यसमा तपाईँहरू नलाग्नुहोला। सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने अब अरू ऊर्जाका साथ, अरू उमङ्गका साथ, नयाँ भविष्यका साथ, नयाँ योजनाका साथ म आउँदैछु। र म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि मेरा वकिलहरू जस्तो ध्रुवलाल श्रेष्ठ, स्वागत नेपाल, टङ्क दुलाल, सुशील पन्त, रमन श्रेष्ठ, तपाईँको चाहिँ नि डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर भीमार्जुन आचार्य र मानव अधिकारको रोभरमा हो भनेदेखि म भोलि नै 24 घन्टाभित्रमा उपस्थिति हुन म पुलिस प्रशासन समक्ष आउन म तयार छु। मलाई पुलिसले खोज्नु पर्दैन। काहीँ इन्डिया भागो भनेको छ, काहीँ कहाँ भागो भनेको छ, म कहीँ भागेको छुइनँ। म नेपालमै छु, कुनै ठाउँमा छु र म सार्वजनिक हुन्छु। र म तपाईँलाई के भन्न चाहन्छु भने मेरो जीवनको तपाईँहरू ग्यारेन्टी गर्नुहुन्छ र मानव अधिकार र वकिलहरूको रोभरमा, अघि मैले नाम भनेका वकिलहरूको रोभरमा हो भनेदेखि म 24 घन्टाभित्रमा उपस्थित हुन तयार छु। र तपाईँहरूले के भएको थियो कुरा भन्दाखेरि 15 गतिको आन्दोलन गर्नुभन्दा अगाडि 13 गतिको दिन सिडिओ कार्यालयमा सिडिओ साहब, काठमाडौँ जिल्लाको सिडिओ साहब र काठमाडौँ जिल्लाको एसएसपी साहब र एसपी साहब अनि एकजना डिएसपी साहब बसेर के भएको थियो भने शान्तिपूर्ण आन्दोलन गर्ने भनेर भनेको थियो। तर हामी स्टेजमै पुग्न नपाइकन हाम्रो र म स्टेजमा पुग्नुभन्दा 15 मिनट अगाडि नै तपाईँको चाहिँ घरका छतबाट टियर ग्यास गोली बर्साइए र नेसनल गाना, नेसनल एन्थम जस्तो तपाईँको राष्ट्रिय गान गाउँदा गाउँदै तपाईँको चाहिँ त्यहाँ टियर ग्यासहरू खस्न थाले। भनेपछि यो आन्दोलनलाई उग्र बनाउने काम कसले गरेको? पुलिस प्रशासनले हो। म सिडिओ साहबलाई प्रश्न गर्न चाहन्छु, भ्यालीका एसपी साहब, एसएसपी साहबलाई मैले भनेको थियो शान्तिपूर्ण गरौँ, शान्तिपूर्ण गर्ने भनेर मैले भन्दा भन्दै तपाईँहरूले किन गोली बर्साउनु भयो? तपाईँहरूले टियर ग्यास किन हान्नुभयो त्यो राष्ट्रिय गान बसेको ठाउँमा? त्यसले गर्दा यसको जिम्मेवारी काठमाडौँका सिडिओ, काठमाडौँका एसएसपी र काठमाडौँ चलाउने हाँक्नेले यसको जिम्मेवारी लिनुपर्छ। र तपाईँले अर्को कुरा के बुझ्नुहोस् भनेदेखि यो के भन्छ, डेट एक्सपायर भएका अश्रु ग्यास फ्याँकिएका छन्। किन फ्याँकिए डेट एक्सपायर भएका अश्रु ग्यास? किनभने हाम्रो प्लान के थियो भने त्यो दिन हामी घोषणा सभा थियो। हामीले 3:46 7 मिनटमा हाम्रो घोषणा सभा गरेर हामीले एउटा अल्टिमेटम दिएर अनि हामी बिदा हुने भनेर हामीले सबै कुरा मिलाएर आएको ठाउँमा तपाईँहरूले पहिल्यै गोली घरमा मान्छे चढाएर गोली पड्काएर तपाईँको चाहिँ नि अश्रु ग्यास फ्याँकेर तपाईँहरूले जुन काम गर्नुभएको छ यो उत्पीडन सर्वहारा वर्ग भुइँ मान्छे जो पीडित छन्, ब्याङ्कले थिचोमिचो परेर लघुवित्त सहकारीबाट चाहिँ घरबार विहीन भएका मान्छेमाथि जुन तपाईँहरूले बर्बर चाहिँ अत्याचार गर्नुभएको छ त्यसको त क्षम्य हुने स्थिति छैन। आज बम्बईका कोठीदेखि भारतका विभिन्न कोठीहरूमा नेपाली चेलीहरूले कसरी पठाएको पैसा त्यो पनि रेमिटेन्स, त्यो पनि तपाईँहरू तस्करहरूकै खल्तीमा गएको छ र खाडी मुलुकमा नारकीय जीवन बिताएका हाम्रा दाजुभाइ चेलीबेटीहरूको पैसो रेमिटेन्स तपाईँहरूकै खातामा गएको छ। त्यसले गर्दाखेरि यसको अन्त्य गर्न जरुरी छ भनेर म लागेको मान्छे हुँ। म नेपाल र नेपालीको लागि लागेको मान्छे हुँ। त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरा के बुझ्नुहोस् भने म पुलिस प्रशासनलाई पनि संयम हुन र मलाई खोज्नु पर्दैन। म आइजी साहबलाई यहीँबाट भन्छु, म तपाईँलाई राम्रो चिन्दछु, तपाईँ राम्रो क्याडर हो। मैले तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले यो जिम्मेवारी लिनुहुन्छ र 5 जना वकिल र 5 जना मानवाधिकारवादीको रोभरमा तपाईँले चाहिँ कुरा गर्नुहुन्छ भने म त यो सम्बोधन आएको 5 घन्टा 24 घन्टादेखि 36 घन्टाभित्रमा सार्वजनिक हुन्छु भन्दै बिदा लिन चाहन्छु। नमस्ते।
दुर्गा प्रसाईले सामाजिक सञ्जालमा तिनकुनेको 15 गतेको घटनापछि दोस्रो पटक ल्याएको भिडियो र उनले बोलेका कुराहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अब 22 गते हजारौंको सङ्ख्यामा राजावादीहरूले सामूहिक रूपमा गिरफ्तारी दिने कुरा घोषणा गरिसकेका छन् र यतातिर दुर्गा प्रसाईले पनि यही भिडियोमा बोलेको कुरा हामीले सुन्दै गर्दा म भागेको होइन, मैले ज्यान बचाएको हो, मेरो ज्यानको सुरक्षा हुन्छ भने म गिरफ्तारी दिन्छु भनेर दुर्गा प्रसाईले भनेका छन्। आज डाक्टर जगमान गुरुङले भनेका छन्, 15 गते तिनकुनेमा शहादत प्राप्त भएका वीर शहीदको रगत लतपतिएको माटोको टीका लगाएर गिरफ्तारी दिन्छौँ।
हामी ज्यानको माया मारेर अगाडि बढ्नेछौँ। सबैभन्दा अगाडि म हुन्छु, तपाईँहरू को को आउनुहुन्छ आउनुहोस्। म 78 वर्षको सुगरको बिरामी हुँ। महात्मा गान्धीले भद्र अवज्ञा आन्दोलन गरेर अङ्ग्रेजलाई जितेका थिए। हामी पनि भद्र अवज्ञा नै गर्छौँ। राजावादीहरू डराए भागे भन्ने गलत हौवा हल्लाहरू फिजाइएको छ। हामी भागेका छैनौँ, हामी अहिले पनि आन्दोलनमै छौँ। डाक्टर जगमान गुरुङले यो कुरा आज बोलेका छन्। त दर्शकवृन्द, हामी डाक्टर जगमान गुरुङले 22 गते एउटा सार्वजनिक रूपमा सामूहिक रूपमा गिरफ्तारी दिने कसरी घोषणा गरे यो हामी उनको भनाइ राख्दैछौँ। त्यस पश्चात कमल थापाले दुर्गा प्रसाईको आज प्रशंसा गरेका छन्। त्यो प्रसङ्ग र कमल थापाले बोलेका कुरा पनि राख्नेछौँ। अहिले भने डाक्टर जगमान गुरुङको यो भनाइ पनि सुनौ।
हाम्रा संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाइएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तीन कुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो। सबभन्दा पहिले मै हिँड्छु। म 78 वर्षको बुढो सुगर पेसेन्ट, त्यो माटोको टीका लगाएर सबभन्दा पहिले मै हिँड्छु। तपाईँहरू को को आउनुहुन्छ आउनुहोस्। 22 गतेको दिनमा सामूहिक गिरफ्तारी दिने। त्यस कारणले हामी आन्दोलनमा ज्यानको माया मारेर हामी अगाडि बढ्नेछौँ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलन हुनेछ। यहाँ सशस्त्र आन्दोलन गर्छु भन्ने साथीहरूलाई पनि होइन, अहिले सशस्त्र आन्दोलनको अवस्था होइन, भद्र अवज्ञा आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ। जस्तो महात्मा गान्धीले भद्र अवज्ञा आन्दोलन गरेर अङ्ग्रेजलाई जितेका थिए। 2007 6 साल 7 सालमा काङ्ग्रेसले पनि भद्र अवज्ञा आन्दोलन गरेका थिए। कारण हाम्रो आन्दोलन सशस्त्र भयो भने त तिनको पनि सशस्त्र, हाम्रो पनि सशस्त्र, तिनका सरहमा गयौँ हामी, तिनीभन्दा हामी विशिष्ट हुनुपर्छ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलनद्वारा हामी अगाडि जाने हो। मैले अघि नै भने 21 गते हाम्रो घोषणा हुन्छ। 21 गतेसम्म पनि वारेन्ट फिर्ता लिएन, नजरबन्द फिर्ता लिएन, हाम्रा साथीहरूलाई अब चाहिँ बन्दी अवस्थाबाट छोडाएन भने 22 गते हामी ती युवकहरूको लगर लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो।
डाक्टर जगमान गुरुङको भनाइ यहाँले सुनिसक्नु भएको छ। यो भनाइले पनि दुर्गा प्रसाईप्रति सङ्केत नै गर्छ, किनभने तीन कुने आन्दोलनपछि समातिएका नेताहरूलाई वैशाख 21 गतेभित्र रिहा गर्नुपर्ने, वारेन्ट फिर्ता, मुद्दा खारेजी र नवराज सुवेदीको नजरबन्द फुकुवाउनु पर्ने, यी सबै भए पनि दुर्गा प्रसाईलाई सार्वजनिक रूपमा 22 गते आउन बाटो खुलि नै हाल्नेछ। यदि यो भएन भने पनि हजारौंको सङ्ख्यामा राजावादीहरूले गिरफ्तारी दिँदा दुर्गा प्रसाईलाई त्यो पनि एक किसिमको बाटो खुल्ने नै छ। अब दुर्गा प्रसाईप्रति किन यसरी सोझियो राजावादीहरूको कुरा भन्दा कमल थापा राज संस्था पक्षधर हुन्, हिन्दू राष्ट्रको पक्षमा हुन्। कमल थापाले पनि आज भनेका छन्, दुर्गा प्रसाईको तारिफ गरेका छन्। उनले दुर्गा प्रसाईको यसरी तारिफ गरेका छन्, पछिल्लो 2 वर्षको गतिविधिमा दुर्गा प्रसाईको जुन भूमिका छ राज संस्था र हिन्दू राज्यको लागि त्यो साँच्चै नै सराहनीय छ भनेर कमल थापाले दुर्गा प्रसाईको तारिफ गरेका छन्। एकैछिन यो पनि सुनौ।
दुर्गा प्रसाई उहाँका बारेमा अहिले धेरै चर्चा गर्नु मनासिब नहोला। विगतमा उहाँले माओवादी एमालेमा बसेर गर्नुभएका कार्यको बारेमा पनि हामी कुनै टीका टिप्पणी गर्न चाहन्नौँ, तर गएको 2 वर्षमा हिन्दू राष्ट्रको पुनर्स्थापना, राज संस्था सहितको प्रजातन्त्रको विचारलाई नयाँ उचाइमा पुर्याउनको निमित्त, नयाँ शक्ति प्रदान गर्नको निमित्त दुर्गा प्रसाईले महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो।
कमल थापा दुर्गा प्रसाईको तारिफ मात्र गर्दैनन्, डाक्टर जगमान गुरुङकै पथमा एउटा भद्र अवज्ञा गर्नुपर्छ, किनभने 15 गतेको घटनामा घुसपैठ भयो, घुसपैठीहरूले लुटपाट गरे, घुसपैठीहरूले आगजनी गरे र बदनाम चाहिँ राजावादीहरूलाई गरियो।
यदि हामी अराजक थियौँ, उच्छृङ्खल थियौँ र आतंककारी गतिविधिमा हिँड्ने खालका थियौँ भने हामीले राज संस्थाको विषय उठाएको कति वर्ष भयो? हेक्का रहोस् प्रचण्डजी, हेक्का रहोस् ओलीजी, हेक्का रहोस् देउबाजी भन्दै पनि उनले आजको त्यो कार्यक्रममा बोलेका छन् र उनले भनेका छन् तीनकुने घटनामा घुसपैठी भएको छ, अब हामी भद्र अवज्ञा गर्नुपर्छ, शान्तिपूर्वक अगाडि बढ्नुपर्छ। शान्ति आन्दोलन, शान्तिपूर्वक गरिएको आन्दोलनको शक्ति यति हुन्छ, हिंसात्मक आन्दोलनभन्दा शान्तिपूर्वक गरिएको आन्दोलन धेरै नै शक्तिशाली हुन्छ भन्दै 15 गतेको घटनामा घुसपैठीले मचाएको आतंक थियो भन्दै कमल थापाले आरोप लगाएका छन्। एकैछिन यो हेरौँ।
राजावादी स्वयं हिंसामा विश्वास गर्दैनन्। तिनकुनेको घटनामा हिंसा भड्काएर राजावादीहरूलाई जुन आरोप लगाउने गरिएको छ, म सरकारलाई आग्रह गर्न चाहन्छु स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन गरियोस् र कसले कसले त्यहाँ हिंसा मचाएका छन्, सुपर मार्केट लुटेका छन्, तोडफोड गरेका छन्, ती सब घुसपैठिया हुन्। हामी त 18 वर्षदेखि राजाको पक्षमा आन्दोलन गर्दै आइरहेका छौँ। काहीँ कतै त्यस्ता हिंसा, तोडफोड, लुटपाटको घटना भए यो आन्दोलनलाई बदनाम गर्नको निमित्त गरिएका त्यस्ता षड्यन्त्र हुन्। यसबाट सचेत रहेर अब चाँडै नै म आग्रह गर्न चाहन्छु, विलम्ब नगरौँ, समय परिपक्व भएको छ, केही दिनभित्रमा नै आन्दोलनको शङ्खघोष होस् र हामी सबै आन्दोलनमा होमिनका निमित्त तयार छौँ।
कमल थापाले 15 गतेको घटनामा घुसपैठ भएको र घुसपैठीले नै यो खालको आतंक मचाएको आरोप मात्र लगाएनन्। आज बारम्बार उठिरहेको छ कि दुई पक्षीय कुरा छ। ओली सरकार भन्दैछ राजावादीहरूले त्यो दिन आतंक मचाए, राजावादीहरू भन्दैछन् त्यहाँनिर त्यो भिडलाई उत्तेजित बनाउने कार्य ओली सरकारले नै गरेको हो। दुई पक्षको दुई कुरा आइसकेपछि सबैले अहिले भन्दैछन् स्वतन्त्र न्यायिक छानबिन आयोग बनाउनु पर्छ, तर ओली सरकार टसको मस छैन। यसै बीचमा यति बेला तिनकुने आन्दोलनबारे नागरिक छानबिन आयोग पनि गठन गरिएको छ। यसका संयोजक वरिष्ठ अधिवक्ता देवेन्द्र लाल नेपालीलाई राखिएको छ। तिनकुने घटनामा उच्चस्तरीय न्यायिक छानबिन आयोग गठनको माग भए तापनि सरकारले बेवास्ता गरेपछि यो खालको नागरिक छानबिन आयोग गठन गरिएको हो। यो नागरिक छानबिन आयोग गठन गर्न डाक्टर जगमान गुरुङ, केशर बहादुर विष्ट, भरत बस्नेत, प्राध्यापक डाक्टर रत्न कमल वैद्य, अस्मिता भण्डारी, रमा सिंह, किशोरी महतो, हरिबहादुर बस्नेत लगायत 39वटा सङ्घ संस्था तथा प्रबुद्ध व्यक्तिहरूका तर्फबाट भेला गरेर प्रस्ताव पारित गर्दै नागरिक छानबिन आयोगको गठन गरिएको छ। त दर्शकवृन्द, अब यो आयोगले छानबिन गर्नेछ र प्रतिवेदन तयार गर्नेछ। केही दिनमा त्यो प्रतिवेदन कस्तो खालको आउनेछ त्यो हेर्दै गरौँला। अब हामी प्रसङ्ग जोड्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। रवि लामिछानेमाथि डे वानदेखि जसरी संसदीय छानबिन विशेष समिति बनाइयो सहकारी ठगीको विषयमा, त्यो पनि केवल सहकारी पीडितलाई रकम फिर्ता गर्नको लागि होइन, केवल रवि लामिछानेलाई फसाउनैको लागि यो खालको माग गरियो भन्ने आवाज रासोपाका साथीहरूले उठाइरहेका थिए। अहिले लगभग त्यही नै भएको छ। अहिले सहकारी पीडितहरूको आन्दोलन जारी छ। हे सरकार, हाम्रो डुबेको रकम फिर्ता गराइदेऊ भन्दै अहिले पनि दैनिक जसो सहकारी पीडितहरूले अहिले प्रदर्शन गरिरहेका छन्। अर्थात् रवि लामिछाने आज कारागार चलान भइसक्दा समेत सहकारी पीडितहरूले पैसा पाउने कुनै अत्तो पत्तो अहिले पनि छैन। त यसले प्रश्न के देखाइरहेको छ भने अहिलेको ओली सरकारलाई रवि लामिछानेसँग राजनीतिक पूर्वाग्रह थियो, तर सहकारी पीडितको कुनै माया लागेको थिएन। कतिपय सत्तारूढ दलका नेताहरूले बोलेको हामीले सुन्यौँ, हेऱ्यौँ, झट्ट हेर्दा हो जस्तो लाग्यो, सहकारी पीडितको मायाले ओतप्रोत भएछन् कि क्या हो जस्तो पनि लाग्यो, तर आज परिणाम हेर्दा त्यो त गोहीको आँसु रहेछ भन्ने कुरा लगभग स्पष्टसँग बुझ्न सकिन्छ। अहिले अध्यादेश ल्याए कानुन ल्याए, तर जे जे ल्याए पनि सहकारी पीडितहरू कोही पनि खुसी छैनन्। अहिले पनि भन्दैछन्, ए सरकार हाम्रो नाममा राजनीति गर्यौ, तिम्रा प्रतिस्पर्धीहरूलाई थुन्यौ, ठिक छ, तर हाम्रो खै पैसा, हाम्रो डुबेको रकम खै, हामीले साग बेचेर, मकै पोलेर, चटपटे बेचेर थोरै थोरै गर्दै जम्मा गरेका पैसा खै, हामीले यी रकम फिर्ता पाउने खै भन्दै आज सहकारी पीडितहरू सडकमा छन्। तर कानमा तेल हालेर केवल रवि लामिछानेलाई कसरी पक्राउ गर्न सकिन्छ, कसरी कारागार पुर्याउन सकिन्छ र आगामी दिनमा रवि लामिछानेलाई राजनीतिक रूपमा राजनीति गर्नै नसक्ने गरी ठाउँको ठाउँ कसरी ढाल्न सकिन्छ भन्ने प्रपञ्च मात्र लगभग देखिएको छ। होइन भने घटना रहेको छ पक्राउको। पछिल्लो समय राष्ट्रिय मानव अधिकार आयोगको विषय त मैले अघि पनि भने, चितवन घटनामा अहिलेसम्म औपचारिक धारणा राख्न सकेन। रवि लामिछानेलाई पक्राउ गर्न राति रवि लामिछानेकै बेडरुममा जसरी प्रहरीहरू भित्रिएका थिए यो विषयमा पनि चुप्प लागेर बसेको थियो र आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद र नेताहरू गएर औपचारिक निवेदन दिएका छन्, तर पनि गोल मोटोल जवाब राष्ट्रिय मानव अधिकार आयोगले दिइरहेको छ। हामी स्मरण गरौँ, यो प्रसङ्ग हामी किन जोड्दैछौँ भने उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरीहरू रवि लामिछानेको निवास हात्ती गौडामा पुगेको जानकारी अदालत प्रशासनले, रूपन्देहीको अदालत प्रशासनले अनलाइन समाचारबाट मात्रै थाहा पाएको जानकारी अहिले सञ्चार माध्यममा आएको छ। अर्थात् अदालत प्रशासनबाट पक्राउ गर्न कुनै पनि किसिमको पत्राचार प्रहरीलाई नगरेको कुरा यसैले लगभग पुष्टि हुँदैन र त्यस्तै गरिकन अदालत प्रशासन रवि लामिछानेलाई जिल्ला अदालतमा हाजिर हुन उनी आइहाल्छन्, धरपकड गरिरहन नपर्ने निष्कर्षमा थियो भन्ने कुराहरू पनि सञ्चार माध्यममा आएका छन्। तर पनि बिना कागजपत्र एसपी मनोहर भट्ट र डीएसपी दीपक खड्का सहितको टोली बिना कुनै कागजपत्र सिधै रवि लामिछानेको बेडरुममा देखियो, जुन भिडियो अहिले भाइरल नै छ। त दर्शकवृन्द, स्मरणको लागि त्यहाँ बोलिएका शब्द, त्यहाँ गरिएका व्यवहार र त्यहाँका समग्र घटना स्मरणको लागि हामी आज फेरि यहाँ समक्ष यो छोटो र मिठो भन्न चाहन्छौँ। हामी यो भिडियो यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
होइन सर, तपाईँहरू भित्रै आएर एरेस्ट गर्नुहुन्छ त्यो हामी छैनौँ,
हद गरेर घरको बेडरुमभित्र, घरमा हुनुहुन्छ, बेडरुमभित्र एकछिन प्याकिङ गर्दैछु भनेर अदालत मैले हेर्नु परेन, कहाँ छ कागज, पेपर हेर्नु परेन, मैले कानुन व्यवसायलाई देखाउनु परेन, अधिकार त होला नि मेरो,
गर्छु। हामी सब देखाउँछौँ।
देखाउनुहुन्छ त। अनि भनेको तपाईँले कि यति मिनटभित्र पक्राउ गर्नु भनेको छ अदालतले, के छ भन्नु त, यति बजेर यति सेकेन्डहरू लैजानु भने म तपाईँसँग जाँदैछु।
हजुर बस्यो नि त सर।
होइन, तपाईँले अति गर्नुभयो त तपाईँले यस्तो धकेल्नु भएको छ, त्यो तरिका होइन नि सर।
मैले भर्खर निस्केर म रेडी
मान्छेलाई पुरै नो सर,
सुन्नुहोस् है, मलाई तपाईँहरूको सम्मान चाहिएको होइन, अपमान गर्न पाइन्न, अपमान गर्न पाइन्न, अपमान गर्न पाइँदैन।
हजुर त्यो परेन हजुर, बस्यो हजुर, बस्यो नि, सधैँ
होइन भनेपछि जबरजस्ती गरिरहनु भएको छ, धकेल खेल्ने या त्यो पनि तरिका हो।
हामी जान्छौँ
कानुन बमोजिम होला त मलाई कानुन व्यवसाय एक मिनट भेट्न के म कहाँ गएको भाग्छु म एकछिन म भाग्छु म कि भाग्छु म?
7:30 बजीसम्म।
तल कुरौँ न, तपाईँहरूले तल
हजुर हुन्छ, मेरो प्याकिङ तपाईँले गरिदिनुहुन्छ, प्याकिङ गरेर दिनुहुन्न मलाई?
अरूले गर्नुहुन्छ सायद।
यस्तो पनि हुन्छ? मेरो प्याकिङ गर्ने, मेरो औषधि, मेरो सामान, केही केही सामान चिज त लानु पर्छ, मैले पर्दैन त्यति के भयो चाहिँ के हो तपाईँहरूलाई?
सामान एकछिन
आदेश मान्नुहोस् न, यस्तो पनि हुन्छ? लिगल इलिगल आदेश नगर्नुहोस् तपाईँ मलाई।
मान्नु भएको छैन सर, एकछिन।
इमान्दारीपूर्वक भनिसक्यो, पब्लिकली भनिसकेँ मैले, म गिरफ्तारी दिँदैछु आफै भनेर। हेर्नुहोस् त पब्लिकली हेर्नुहोस्,
हामी वेट गरिरहेको छौँ।
बस्नुहोस् न त, भयो त 5 मिनट मलाई कानुन व्यवसाय ल्याउनु दिनुहोस्, मेरो अगाडिको बाटो हेर्नुपर्छ। त्यति पनि हद नगर्नुहोस् यार, अन्यायको हद, एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्। मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ?
होइन, त्यतिसम्म उ गर्नु पर्दैन।
एटिट्युड के हो सर त्यो? त्यस्तो एउटा कुरा सुन्नुहोस्, रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नु, त्यो एटिट्युड तपाईँले अनुहार त्यो पार्नै पर्दैन सर। तपाईँले दुईवटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो, फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। 5 मिनटदेखि 7 मिनट 10 मिनट कुरिदिनुहोस् है सर, हद गर्नु हुँदैन।
होइन सर, तपाईँहरू भित्रै आएर एरेस्ट गर्नुहुन्छ त्यो हामी छैनौँ,
हद गरेर घरको बेडरुमभित्र, घरमा हुनुहुन्छ, बेडरुमभित्र एकछिन प्याकिङ गर्दैछु भनेर अदालत मैले हेर्नु परेन, कहाँ छ कागज, पेपर हेर्नु परेन, मैले कानुन व्यवसायलाई देखाउनु परेन, अधिकार त होला नि मेरो,
गर्छु। हामी सब देखाउँछौँ।
देखाउनुहुन्छ त। अनि भनेको तपाईँले कि यति मिनटभित्र पक्राउ गर्नु भनेको छ अदालतले, के छ भन्नु त, यति बजेर यति सेकेन्डहरू लैजानु भने म तपाईँसँग जाँदैछु।
म गिरफ्तारी दिँदैछु। मेरो अलिकति केही तपाईँ यहाँ हेर्न आउनुहुन्छ भने आउनुहोस्, मेरो यहाँ केही छ कि भनेर आउनुहोस् न, मसँग प्याकिङमा
एकजना बसेन, एकजना
बस्दैछ सर, बस्दैछ।
आउनुहोस्। मेरो कुरा छ, चार म पोलिटिकल पार्टीको लिडर हुँ, मेरो दुईजना मान्छे कुरा गर्नुपर्छ, पार्टीको साथीहरूलाई केही गर्नु पर्ला, केही डकुमेन्ट साइन गर्नु पर्ला, सिम्पल कुरा हो नि यो त।
के भनेर हिँड्नु पर्ला, को एकजना बस्नु न, यहाँ बस्नु।
के भन्नुभएको छैन तपाईँ? यहाँसम्म आइसक्नु
मान्छे तपाईँको सहरमा हुनुहुन्छ भन्नुहुन्छ, त्यो गलत इन्फर्मेसन हुनुहुन्छ सहरमा हुनुहुन्छ भन्नुहुन्छ तपाईँको मान्छे हामीलाई
हजुर,
सहरमा बसिरहनु भएको थियो, अहिले सहरमा बसिरहनु भएको थियो त।
आएर अघि यहाँ आएर म रेडी हुँदैछु भनेर कसलाई भने मैले?
हो
अहिले सर तपाईँलाई हेलो
होइन, तपाईँले त अति गर्नुभयो त, तपाईँले यस्तो धकेल्नु भएको छ, त्यो तरिका होइन नि सर, मान्छेलाई पुरै नो सर।
सुन्नुहोस् है, मलाई तपाईँहरूको सम्मान चाहिएको होइन, अपमान गर्न पाइन्न।
हजुर त्यो परेन,
अपमान गर्न पाइँदैन, अपमान गर्न पाइँदैन।
होइन, जबरजस्ती गरिरहनु भएको छ, तपाईँ खेल्ने या त्यो पनि तरिका हो। सभापतिज्यू माथि हुनुहुन्छ भनेको छौँ हामीले यार।
पिपुलले इलेक्ट गरेको मान्छे हुँ रेस्पेक्ट
सर, हजुर त्यतै बस्यो, हामी जान्छौँ तल। हुन्छ, हामी जाउँ।
होइन, पुरै आतङ्ककारी शैलीमा पत्र सत्र केही नलेखिकन त्यस्तो नि हुन्छ हो।
ल कुरा गर्नुहोस्, उहाँसँग कुरा गर्नलाई तपाईँहरूलाई हतार भयो, ल गर्नुहोस्।
हतार भएन,
होइन, तपाईँहरूको र इच्छा त्यो पनि कुरा गर्ने नि त।
यसो छ, भित्र नआएको मान्छे त्यो अनुपमजीले हामी तल उसमा जाउँ, गेटमा सबै हामी डकुमेन्ट सबै रेडी गरिसकेको छ सर।
हामी त अब रिक्वेस्ट गरेर तपाईँहरू जान्छु भनेर आफूले नै चाहिँ गरिया भएर चाहिँ हामीले
भइहाल्छ, नजाने त कुरै भएन, किन नजानु?
डकुमेन्ट चाहिँ नबोकेर हामी पनि बुझ्नु छैनौँ नि त। त्यो त्यसमा त एउटा पूर्व गृहमन्त्रीलाई पक्राउ गर भनेर चाहिँ अदालतले आदेश दिइसकेपछि डकुमेन्ट चाहिँ बोकेर नआउने भन्ने हुँदैन।
कहिले कहाँ छ भन्नुहुन्छ, त्यो पनि त एउटा अदालतको आदेश, पक्राउ सबै चाहियो नि सर, चाहियो नि त होइन? त्यो त सम्बन्धित व्यक्तिलाई दिनु पऱ्यो जसलाई गिरफ्तार।
अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा
अन्तिम इच्छा
अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसाय सल्लाह गर्नु।
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ, यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर। सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर, एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ? त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
बोली त के सुधार्नु
सर? अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भन्यो सर। एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई अन्तिम इच्छा भन्दै हुनुहुन्छ उहाँले।
आजलाई चाहिँ तपाईँहरूले चाहिँ एकचोटि कानुन व्यवसाय सल्लाह गरेर जान्छु भनेर भने
होइन, अन्तिम इच्छाको अर्थ के हो? बेसाब
भन्नु पर्थ्यो नि, अन्तिम इच्छा।
बेसाब हजुरको नाम के हो अरे? हजुरको नाम?
जेसुकै होस् नि, मेरो
होइन, नाम त भन्न मिल्यो नि सर बेसाब।
नाम मात्रै होइन, तपाईँको आइडी पनि हेर्ने अधिकार हुन्छ हाम्रो। जेसुकै नाम होइन, तपाईँको आइडी हेर्ने नै अधिकार हुन्छ।
अन्तिम इच्छा पढ्ने सर, अन्तिम इच्छाको अर्थ के हो?
अदालतको आदेश र सरकारी वकिलले पठाएको पक्राउ पुर्जी चाहिन्छ,
त्यो त चाहियो, अनि त्यो पनि चाहियो, ठिक छ उहाँले दिनुहुन्छ। अन्तिम इच्छा भने चाहिँ के हो
कस्तो अन्तिम इच्छा भने
सर? अहिले हजुरले अन्तिम इच्छा सर, हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर। तपाईँ डेसी साहब जस्तो मान्छे होइन, हजुरको अन्तिम इच्छाको शब्द त्यही हो।
वकिलसँग कुरा गरेर जान्छु भनेर भन्नु आजलाई चाहिँ नि ठिकै छ त, यहाँ चाहिँ हामीसँग जानलाई त त्यही कुरा गर्नुभएको हो नि होइन र?
सर यहाँ हाम्रो सभापतिज्यूलाई तपाईँहरूले पक्राउ गरेर आउँदै हुन्छ, अन्तिम इच्छा भनेको के हो त सर? त्यो सर नबटार्नु भन्ने कुरै होइन नि सर।
नबटारिरहनु
यो भिडियोमा स्पष्टै देखिन्छ कि प्रहरी भन्दै थियो अदालतको आदेश भएपछि पक्राउ पुर्जी केही पनि चाहिँदैन। प्रहरी आफै के बोलिरहेको छ थाहा पाइरहेको थियो कि थाहा पाइरहेको थिएन त्यो भन्न पनि गाह्रो अवस्था यो भिडियोमा देखिन्छ। अदालतको आदेश भएपछि सकिहाल्यो नि भन्ने प्रहरी अदालतको आदेश समेत देखाउन सकिरहेको थिएन, जुन कानुनी रूपमा त्यो न्यूनतम मापदण्डमा र अति आवश्यकीय कुरा पनि हो, यी दुवैमा पर्ने कुरा हो। केही समयपछि बल्ल बल्ल प्रहरीले उच्च अदालतको आदेश प्रिन्ट गरेर रवि लामिछानेलाई दिन्छ अनि रवि लामिछानेले प्रश्न गर्छन् पक्राउ पुर्जी खै त? तर प्रहरीका अधिकारीहरू आक्रोशित हुन्छन् र प्रहरीका अधिकारीहरू भन्छन् आफूहरूले गैर कानुनी काम गरेको रहेछ भने भोलि तपाईँ कानुनी उपचारमा जानुहोला। यस खालको जवाब प्रहरीका अधिकारीहरूले दिन्छन्। प्रहरीले त्यही हातले लेखेर पक्राउ पुर्जी तयार पार्छ र पुर्जीमा के लेखेको छ यहाँहरूलाई हामी स्क्रिनमा देखाउँछौँ। अक्षर त क्लियर नहोला तर बाहिर आइसकेको छ। यही हस्तलिखित पुर्जी त्यहीँनेरि ठाउँको ठाउँ तयार पारिन्छ। प्रहरीको हस्तलिखित पुर्जी यहाँहरूले स्क्रिनमा देखिरहनु भएको छ। अब प्रहरीलाई प्रश्न आउँछ, थुनुवा पुर्जी कहाँ छ? आदेश समेत बल्ल बल्ल प्रिन्ट गरेर ल्याएको त्यस बेलाको प्रहरीले अनि राति सूर्य अस्तपछि राति कसैको घरमा जाँदा उसले अनुमति लिनुपर्छ कि पर्दैन? आइडी कार्ड समेत देखाउनको लागि, परिचय कार्ड समेत देखाउनको लागि आनाकानी गरिरहेको छ। उसँग हतियार थियो कि थिएन? राति त्यसरी सुमुसुमु जान पाइन्छ कि पाइँदैन? यावत किसिमका मानव अधिकार उल्लङ्घनका दृश्य त यसमा प्रशस्तै देख्न सकिन्छ। त्यति मात्र होइन, प्रहरीलाई ठाडै प्रश्न पनि गर्न सकिन्छ, किनभने रवि लामिछानेको निवासमा गएको जानकारी अदालत प्रशासनले समाचारबाट थाहा हुन्छ। त आखिर कसको आदेशमा प्रहरीले, किनभने थुनछेकको बहस सकिएपछि पूर्वपक्षको लागि थुनामा पठाउने भनेकै थुनुवा पत्रबाट हो। अदालतको पत्र प्रहरीलाई अनिवार्य चाहिन्छ। यो अदालतको इन्ट्रेस्टमा हो, प्रहरीले त्यो पनि बोल्दै थियो। अदालतले तपाईँलाई पक्राउ गर्न भनेको अदालतको कारणले हो, हाम्रो होइन हो, किनभने प्रहरीको अनुसन्धान त सकिसकेको छ। प्रहरीलाई अनुसन्धान गर्नको लागि तिमी पक्राउ गर भनेर अदालतले भनेको होइन, पूर्वपक्षको लागि थुनामा कारागारमा पठाउनु भनेको। त्यो चाहिँ थुनामा राखेर अदालती प्रक्रियालाई अगाडि बढाउने कुराहरू हो। अदालतले जुन 24-25 दिन राखेर जुन अनुसन्धान गर्छ र जुन प्रमाणहरू जुटाउँछ र मुद्दा दर्ता गर्छ, त्यो त पहिल्यै समाप्त भइसकेको कोर्स हो। त्यस कारणले गर्दा यस किसिमको व्यवहार र यस किसिमको रातारात जुन किसिमले प्रहरीले निवासमा गएर गर्यो, कसको आदेशमा गर्यो र किन गर्यो? र प्रहरी आफै भन्दैछ आत्मविश्वासका साथ आफूहरूले गैर कानुनी काम गरेको भए भोलि कानुनी उपचारमा जानुस्। हो, हाम्रो देशमा यही समस्या छ। जसको शक्ति हुन्छ र शक्तिको आड र टचमा रहनेहरूलाई कसैले केही गर्न सक्दैन। आज राष्ट्रिय मानव अधिकार आयोगमाथि पनि धेरै खालका प्रश्न उठिरहेका छन्। तिनकुनेको 15 गतेको घटनामा समेत मानव अधिकार आयोगमाथि गम्भीर प्रश्नहरू बुद्धिजीवीले आज उठाइरहेका छन्। हरेक क्षेत्रमा एक खालको दृष्टिकोण मात्रै हुने यो असाध्यै गजबको परम्परा हाम्रो देशमा देखिएको छ। यही पत्रका आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँ पुर्याउँछ रवि लामिछानेलाई प्रहरीले। भोलिपल्ट जिल्ला प्रहरी कार्यालयको हिरासतमा पुर्याउँछ रूपन्देहीमा। तेस्रो दिन बल्ल रूपन्देहीको जिल्ला अदालतको आदेशमा रवि लामिछानेलाई कारागार चलान गरिन्छ। भैरवा कारागारको ब्लक नम्बर 4 मा यति बेला राखिएको छ। यही समग्र घटनालाई हेरेर आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नेताहरू राष्ट्रिय मानव अधिकार आयोग गएर निवेदन दर्ता गरेका थिए। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले त्यो निवेदन दर्ता गरेको जानकारी मिडियालाई यसरी दिएका थिए।
हाम्रो सभापति रवि लामिछाने विरुद्ध मानवाधिकारको हननको यो क्रमलाई चाहिँ राष्ट्रिय मानवाधिकार आयोगबाट छानबिन भई आवश्यक कारबाही होस् भन्ने हिसाबमा हामीले राष्ट्रिय मानवाधिकार आयोगमा आज एउटा निवेदन पेश गरेका छौँ पार्टीको तर्फबाट। आज पार्टीको तर्फबाट हामी प्रमुख सचेतक, सांसदज्यूहरू, केन्द्रीय सदस्य, प्रदेश सभापतिज्यूहरू लगायत साथीहरू आज हामी यहाँ आएर चाहिँ यो निवेदन पेश गरेका छौँ र त्यो सन्दर्भमा हामीले राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यूलाई भेटेर यो निवेदन दिएका छौँ र राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षज्यूबाट यो मानवाधिकार हननको घटनामा राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गर्छ र आवश्यक काम कारवाही अगाडि बढाउँछ भन्ने प्रतिबद्धता दिनुभएको बेहोरा म जानकारी गराउन चाहन्छु।
त दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी गराएको यो बाइट हेरिसक्नु भएको छ। त्यो दिन राति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निवासमा रासोपाका माननीय सांसद गणेश पराजुली पनि थिए र गणेश पराजुली आज राष्ट्रिय मानव अधिकार आयोग पनि गएका थिए। उनले मिडिया सामु भनेका छन्, राष्ट्रिय मानव अधिकार आयोगमा दलीयकरण हुन्छ कि हुँदैन यो एउटा परीक्षाको घडी आएको छ भन्दै मिडियालाई प्रतिक्रिया दिएका छन्। एकैछिन यो पनि हेरौँ।
राष्ट्रिय मानव अधिकार आयोग जस्तो संस्थालाई पनि दलीयकरण गरेको छ कि छैन भन्ने कुराको यतिखेर छानबिन गर्ने जनताले हेर्ने पाटो पनि हो, जनताको तर्फबाट अहिले प्रश्न उठाउने समय पनि हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले औपचारिक रूपमा राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिएपछि राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ताले पनि मिडियामा प्रतिक्रिया दिएका छन्। उनले भनेका छन्, सबैभन्दा पहिले टोली पठाएर हामी अनुगमन गर्छौँ। बाहिर आएका भिडियो तस्बिर जे जति आएका छन् सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा त्यसलाई हामीले रिफरेन्सका रूपमा लिन्छौँ र मानव अधिकार उल्लङ्घन भयो कि भएन भन्ने कुरा अनि मात्र हामीले औपचारिक रूपमा धारणा व्यक्त गर्छौँ भन्दै प्रवक्ताले प्रतिक्रिया दिएका छन्। एकैछिन यो पनि हेरौँ।
सबभन्दा पहिला हाम्रो टोलीले, मानवाधिकार आयोगले गएर त्यहाँ उठाइएका कुराहरू के कति ठिक हुन्, अदालतको चाहिँ नि फैसला के छ त्यो राखेर हामी अध्ययन गर्छ हाम्रो टोलीले। र त्यहाँ भोलि अलिकति हाम्रो अनुगमन टोलीले मानवाधिकारको उल्लङ्घन भएको अवस्था हो भन्ने चाहिँ खुट्यायो भने अनि त्यसलाई फेरि हामी अनुसन्धानको गहिराइमा पुग्छौँ र हामी त्यसपछि हाम्रा धारणा सार्वजनिक गर्छौँ।
यसअघि पूर्व जानकारी थियो कि थिएन तपाईँहरूलाई? उल्लङ्घन भएको विषय जो तस्बिरहरू बाहिर आएका थिए, मानवाधिकार त आफैमा एक्टिभ हुनुपर्ने हो, त्यो कुरामा पूर्व जानकारी थियो कि थिएन यो विषय?
राष्ट्रिय मानवाधिकार आयोगले आएका तस्बिरहरूलाई अथवा चाहिँ मिडियाहरूमा आएका समाचारहरूलाई त्यो रिफरेन्सको रूपमा लिन्छ, तर त्यहाँ आएको तस्बिरकै भरमा हामीले मानवाधिकार उल्लङ्घन भयो कि भएन भनेर धारणा राष्ट्रिय मानवाधिकार आयोगले बनाउँदैन। तर जसरी मिडियामा आइरहेका छन् त्यसलाई हामीले रिफरेन्सका रूपमा लिएर हामीले चाहिँ के गरिरहेका छौँ भन्दाखेरि अनुगमन गर्ने, अनुसन्धान गर्ने कामलाई अगाडि बढाइरहेका छौँ। अझ आज चाहिँ राजसभाको चाहिँ कार्यवाहक महामन्त्री सहितको टोली आएर जुन हामीलाई चाहिँ अझ प्रभावकारी रूपमा काम गर्नलाई उहाँहरूले घचघच्याएर जानुभयो, त्यसले हामीलाई अझ प्रभावकारी ढङ्गले अझ प्रोएक्टिभ भएर काम गर्नुपर्छ भन्ने कुरा यो विषयमा चाहिँ हामीलाई बढी अझ बोध भएको छ। त्यो हिसाबले पनि हामी चाहिँ अब यसलाई अझ छिटो चाहिँ काम अनुसन्धान गर्ने काम।
राष्ट्रिय मानव अधिकार आयोगलाई हाम्रो पनि आग्रह छ, दुधको दुध पानीको पानी यहाँले छुट्याउनु होला। अघि सांसद गणेश पराजुलीले भने जस्तै यहाँहरूको पनि एउटा परीक्षण हुँदै नै छ। यहाँहरूले चित्त बुझ्दो तरिकाले के आउँछ त्यो कुराहरू चाहिँ बताइदिनु होला। तिनकुने घटनामा पनि राष्ट्रिय मानव अधिकार आयोग विवादमै परेको छ पब्लिकको नजरमा। रवि लामिछानेलाई चितवनबाट पोखरा लाने घटनामा पनि राष्ट्रिय मानव अधिकार आयोगको औपचारिक धारणा यति बेलासम्म नआउनुमा धेरै खालका प्रश्नहरू अहिले आयोगमाथि तेर्सिएका छन् र अहिले पछिल्लो समयमा रवि लामिछानेलाई जसरी सादा पोसाकका प्रहरीहरूले रातारात बेडरुममा प्रवेश गरेर जुन किसिमको व्यवहारहरू गरे, जुन किसिमका कागजपत्र लगायतका एउटा न्यूनतम कानुनी मापदण्ड पनि पुरा नगरेको जस्तो खालको अवस्था जुन देखिएको छ, यी सम्पूर्ण घटनाहरूको दुधको दुध पानीको पानी राष्ट्रिय मानव अधिकार आयोगले ल्याओस्, सत्य तथ्य ल्याओस्, किनभने जनतामा जुन किसिमका कुराहरू आएका छन् यो खालको अवस्थाले कहीँ पनि पुर्याउँदैन। त्यसैले हामी भन्छौँ सबैजना मानव अधिकारको रक्षा गर्नको लागि हामी एक हौँ। सर्वप्रथम हामी मानव हौँ, त्यसपछि हामी के के हौँ। यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।